करको डाटा सेन्टरमा समस्या आउँदा आज 2 घण्टा मात्र सेयर कारोबार। ग्रीन भेन्चर्सले चैत्र 8 गतेदेखि सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने। नारायणी डेभलपमेन्ट बैंकको हकप्रद बाँडफाँड, 1,45,000 कित्ता सेयर लिलाममा आउने। सामलिङ पावरको साधारण सभा चैत्र 21मा। कोरम नपुगेपछि नेसनल हाइड्रो पावरको साधारण सभा स्थगित। एक सातामा वाणिज्य बैंकहरूको 2 अर्ब निक्षेप बढ्यो। बैंकहरूले अटो लोनको फाइल लिनै छोडेपछि गाडीको व्यापार शून्यमा झर्यो। कोरियाले यसपटक 9,654 जना नेपाली लैजाने, भाषा परीक्षाको आवेदन खुल्यो। सोमबार तोलामा 500ले सस्तियो सुन। र निर्माण व्यवसायी महासंघको अध्यक्षमा पुनः रवि सिंह विजयी।